ओके, एभ्रिथिङ 20 भन्ने एउटा पसल छ। यो तपाईँको सबै 20मा पाउने है। ओके ओके सबै 20 डलरमा पाउने। यो चाहिँ वान अफ the के अरे फेमसै हो होइन, सबैले चिनजान गर्ने। ओके ओके सबै सबै के हो यो?
यहाँ टोखाको मामालाई लगाइदियो फुच्चेलाई के लबुबु के।
के हो यो? ओके ल, ओके सबै सबै 20 20मा है, सबै 20मा।
उयो हेर्नु।
ओके यो पनि 20 होइन, सबै 20 है साथी।
राम्रो छ बेबी,
कुन चाहिँ यो ठिक छ नि?
तपाईँलाई यही मन पर्यो? यसो कति दिनु?
ठिक छ त्यो, ठिक छ त।
सोभेनियर ल्याउनु।
ल अरू के लाग्ने? ल stolen fine 500 per piece and go to jail. Steal गऱ्यो भने चाहिँ 500 रुपियाँ बाट फाइन र गो टु जेल है। ओके ल, के हेर्दै
यो थाइल्यान्डको पर्स
पर्स? अहो खै के किन्ने यो? साँच्चै अस्ति हामीले कतिमा किनेको यस्तो?
हामीले
पटायो क्या 30मा हो।
रुपियाँमा होला हौ, 30 कि 25 दुईजना होला।
ल हामीले यो लिने भइयो, यो एउटा लिने भइयो, यो लिने भइयो। ल छिटो बेबी, हामीसँग टाइम छैन ल। ओके साथीहरू, यहाँ पनि रहेछ, हेर्नुहोस् है। ओके ल, सबै सबै 20 है, सबै 20। यो चाहिँ तपाईँको एकदम इन्स्टाग्राममा, तपाईँको अरू सोसियल मिडियातिर पनि एकदम तपाईँको चलेको, फेमस भएको होइन। मान्छेहरू यहाँ तपाईँको इन्डियनदेखि लिएर हरेक देशको मान्छेहरू चाहिँ टनाटन मान्छे छ है। ओके ल, हामी अझै मलमा छौँ र मलको तपाईँको यो देखिसक्नुभयो, एभ्रिथिङ 20 भन्ने तपाईँको स्टोर छ। सबै कुरा 20मा पाउने, तर अब ठुल्ठुलो प्रडक्ट पाउन्न, सिम्पल सिम्पल पाउने हो। ए ल, ठुलो ठुलो सामानहरू त पाउने होइन, जे पनि अब जुन चाहिँ हामीले तपाईँको अब नेपालमै 200-300 पर्ने, अब यहाँ 20 भनेको तपाईँको लगभग 80-90 रुपियाँ हो होइन, 90 रुपियाँ जस्तो लाग्छ मलाई। त्यस्तै अब अरू ठाउँतिर, अरू अब ब्याङ्ककतिर अरू ठाउँ, थाइल्यान्डको अरू ठाउँतिर अब 30, 35, 25मा पाउने, यहाँ तपाईँको 20मा पाउँछ भनेपछि अरूभन्दा राम्रै प्राइस है। ल अरूभन्दा राम्रै प्राइस हो। त्यो हिसाबले अब हामी चाहिँ त्यहाँ टक्कै हेरेर अवलोकन गरेर हल्का सामान पनि किनेर हामी लाग्दैछौँ।
अनि यो अलिकति सोसल प्लेटफर्ममा पनि अलिक फेमस भएको पसल हो कि, त्यही भएर हामी तपाईँको ब्याङ्कक आउँदाखेरि होइन, थाइल्यान्ड आउँदाखेरि ब्याङ्ककमा पर्छ यो चाहिँ। थाइल्यान्डमा आउँदाखेरि तपाईँको यो चाहिँ यो स्टोर चाहिँ not to miss है। तपाईँको एकलट आएर आउनै पर्छ भन्ने छैन, तर यो ठाउँमा आउँदाखेरि छिर्नु होला, किनभने राम्रो प्राइस छ,
मैले किन्नु पर्ने 200मा रहेछ यहाँ।
सामानहरू पाउँछ। ओके, यो मलको नाम के अरे बेबी?
प्लेटिनम
ए ल, प्लेटिनम मल हो यो। प्लेटिनम मलको तपाईँको हेर्दै जानु, तपाईँले त्यो स्टोर पनि पाउनुहुन्छ। यो स्टोर नम्बर कति थियो? कुन फ्लोरमा थियो?
Second floor.
Okay, second floor, store number.
Second floor
ल, सेकेन्ड फ्लोरमा आएर हेर्नु होला, प्लेटिनम मल ब्याङ्ककको है। आउँदाखेरि आउनै पर्छ भन्ने छैन, तर यो एरियामा आउँदाखेरि छिर्नु होला।
यो कति रहेछ बेबी हेर त।
ओके, यहाँ तपाईँको हरेक चिजहरू 200 100मा पाउने ठाउँ है सबै
200 100 200 100 होइन, 200को चाहिँ पिआइएनटी पेन्टी मात्रै पाउँछ।
यहाँ। हो, ए हामी त यहाँ मल पो आइसकेको रहेछ त। ओके साथीहरू, यहाँ चाहिँ तपाईँको एभ्रिथिङ 20 भाट पाउने, एभ्रिथिङ 20 पसल भन्ने छ। भनेको मतलब सबै कुरा 20 भाटमा पाउने है यो चाहिँ।
फर your सासु मम्मी।
ओके, हरेक कुरा 20 भाटमै। ल साथी हो, यो पो किन्नु भन्दैछ मलाई मेरो बुढीले।
टाइगर I भन्छ कि
यसलाई टाइगर I किन, के छ यहाँ?
यसले रक्षा गर्छ अरे।
कसरी टाइगर I भयो?
यो के बिडलाई टाइगर I bid भन्छ के।
ए
ठिक छ, नलाउने नलाउने
झिल्कै भएन? हुन्छ, लगाउँदा नि हुन्छ, के तिम्रो आफ्नो इच्छा हो।
बुढा मान्छेहरूले लाउँदैन।
ल, लोकेसन चाहिँ तपाईँको प्लेटिनम मल रातचाडामा पर्छ है, रातचाडामा
मुनि जाने हो त, म त मुनि।
प्लेटिनम मल रातचाडा ब्याङ्कक है साथीहरू। ल साथी हो, अब आज पनि हामी केएफसीमा आएको छौँ, केएफसी नै खाना आएको छौँ। ओके साथीहरू, हामी अब ब्याङ्कक बस टर्मिनलमा छौँ। यो चाहिँ चटुचक नजिक नजिक छ, देख्न सक्नुहुन्छ पछाडिको। हो, यो टर्मिनलबाट चाहिँ तपाईँको सबै ठाउँतिरको बस पाइन्छ है। हामीले पनि अब यहीँबाट तपाईँको फुकेट र च्याङमाईको बस हामी यहीँबाट रिजर्भ गर्ने सोच्दैछौँ। Let's see होइन। ओके गाइज, यहाँ तपाईँको टन्नै काउन्टरहरू छ कि, अब कुन चाहिँमा चुज गर्ने भन्दाखेरि पनि अब यहाँ चाहिँ मैले चाहिँ एउटा नेखोन एयर बस भन्ने सुनेको थिएँ। त्यो चाहिँ अलिकति सोफावाला छ क्या, अनि अरू पनि छ होइन, भिआइपी भन्छ, सुप्रिम भन्छ, तर तपाईँको अलिकति कम्फर्टेबल छैन जस्तो लाग्यो। त्यो हिसाबले यो नेखोन एयर बस चाहिँ म एकछिन बुझ्न आउँदैछु यहाँ। ओके ल, म यहाँ काउन्टरमा छु है साथीहरू। ओके, काउन्टरमा हेर्दैछु, यस्तो हुन्छ यो तपाईँको चाइनिज छ, यसमा अब इङ्ग्लिसमा ल्याउँछ अनि त्यहाँ हिसाबले हेर्नुपर्छ। Can you show me that? Okay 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 साथीहरू, च्याङमाईको टिकट काटेको छु मैले। र यो टिकट काट्दाखेरि चाहिँ तपाईँको ल्याङ्ग्वेज ब्यारियर भएर हल्का अब इङ्ग्लिस अलिक राम्रोसित नबुझ्ने, हामी अब थाई नबुझ्ने, त्यो हिसाबले तपाईँको टाइपिङ गरेर देखाउँछ। हामीले पनि टाइपिङ गरेर देखाउनुपर्छ। फोन नम्बर चाहियो थाई होइन, प्लस तपाईँको हाम्रो पासपोर्ट चाहिन्छ। त्यति भएपछि उसले तपाईँको टिकट काटिदिन्छ। अनि तपाईँको यहाँदेखि च्याङमाई चाहिँ तपाईँको हामी राति 9:45 जान्छौँ, बिहान 7 बजीतिर पुग्ने रहेछौँ। त्यहाँ तपाईँको 924 बाट पऱ्यो हामीलाई, 924 बाट दुईजनाको गर्दाखेरि तपाईँको 1800 चिलिम। ल साथी, ओके, यस्तै भयो, के गर्ने अब यही हो। यहाँ तपाईँको मैले चाहिँ नाखोन एयर भन्ने बसबाट टिकट काटेको, त्यो चाहिँ तपाईँको लगभग नाखोन एयर बस भन्ने हो। त्यो चाहिँ 21 र 22 काउन्टरमा पर्छ है। किनभने मैले चाहिँ अलिकति त्यसलाई चाहिँ नेटमा हेर्दाखेरि चाहिँ अलिकति सोफावाला बस देखेको थिएँ, त्यो हिसाबले है साथीहरू। ल ओके ल, तनाव तनाव भयो। अब यहाँदेखि फेरि म अब ट्रेन स्टेसन जाँदैछु। ट्रेन स्टेसन किनभने अब जाँदाखेरि अस्ति नै खासमा हामी ट्रेनमा जाने सोचेको थियौँ। अब हामीसँग क्रेडिट कार्ड नभएपछि केही नभएपछि हामीले तपाईँको स्टेसनमा गएर क्यास तिरेर तपाईँले टिकट काट्नुपर्ने भएकोले हामी अस्ति ढिलो आयो क्या, हामी अलिक बेलुका आयो। बेलुका आउँदाखेरि तपाईँको स्लिपर हुन्छ नि, सुतेर जाने ट्रेन चाहिँ सबै सकिसकेको थियो। त्यो हिसाबले हामीले पाएनौँ, त्यो भएर अहिले बस काटेको। अब फर्किँदाखेरि चाहिँ स्लिपर ट्रेनमा फर्किनुपर्छ क्या। अनि फेरि आउँदाखेरिको टिकट त अहिले काट्नु पऱ्यो, पछि काटेर त हुँदैन होइन। त्यो हिसाबले तपाईँको म चाहिँ ट्रेन स्टेसन काटेर 2-3 दिन पछिको टिकट काटिहाल्नु पर्नेछ, होइन भने तपाईँको फेरि सोल्ड आउट भइसक्छ होइन। ल अब देखिहाल्नु भयो तपाईँको बस स्टेसनमा हालत होइन। अब यहाँदेखि म चाहिँ ट्रेन स्टेसन जाँदैछु ल। हिँडेर त्यस्तै तपाईँको 5-10 मिनट 10-15 मिनट लाग्छ होला। अघि मैले चटुचक मार्केटदेखि तपाईँको हिँड्दै आएको लगभग लगभग मलाई 15-20 मिनट लाग्यो। अब यहाँदेखि म ट्रेन स्टेसन कति लाग्छ हेर्छु है त। ओके साथीहरू, यस्तो अलिकति शान्त शान्त ठाउँमा आएको छु म। अब यो चाहिँ के हो भन्दाखेरि अब म्याप्सले चाहिँ तपाईँको यो बाटो देखाउँदैन, त्यो चाहिँ आफै तपाईँको म्याप्समा हेर्दै सर्टकट हेर्दै हेर्दै आएको हो म है। त्यो हिसाबले म्याप्सलाई फलो गर्नुभयो भने चाहिँ अलिकति ढिलै पुगिन्छ। यो म्याप्सलाई फलो गरेँ होइन, यो आफै अलिकति ट्याक ट्याक हेर्दै हेर्दै आएको हो। ल मित्रहरू, अब यो एउटा नर्मल एउटा सानो रोड साइडमा बसेको छौँ, थाक्यो हेर्नुहोस् होइन। बस स्टपमा गयो, टिकट काटियो होइन। यहाँ ट्रेन पनि काटौँ जस्तो लाग्यो, तर धेरै तपाईँको अलिकति बाटोहरू रिस्की भएर यहाँ चाहिँ एउटा चिसो थाई बियर खाँदैछु म, सिङ्गल ओरिजिनल थाई बियर है। ओके गाइज, हामी तपाईँको अर्को कार हायर गरेको छौँ। हामी ब्याक टु हामी तपाईँको चतुचक मार्केट जाँदैछौँ ल। ओके साथीहरू, हामी चाहिँ अहिले ब्याङ्ककमा छौँ र आज चाहिँ हामी बिहानको लगभग लगभग 9 बज्न 15 मिनट बाँकी छ। हामी आजको फर्स्ट हाम्रो लोकेसन घुम्न जान लागेको छौँ। र अचम्मको कुरा, पटाया छोडेको हिजो पटायाबाट आएको। अस्तिको राति मैले एउटा होटलमा बुकिङ गरेको थिएँ। अब बुकिङ त गरियो, मेसेज पठाएको भन्छ, मेसेज मैले देखिनँ होइन, नर्मल मेसेजमा थिएन, अर्कै ठाउँ मेसेजमा आएको रहेछ। अनि ठ्याक्क त्यही पनि बेलुका होइन, दिउँसै गएको म। अब जस्तै आज राति बस्नुपर्छ भने म त्यति बेला त्यो बिहानको दिउँसोको 1 बजे पुगेको थिएँ त्यहाँ होटलमा। अनि अघिल्लो दिन चाहिँ मैले बुकिङ गरेको थिएँ। बुकिङ गरेको तपाईँको जाँदाखेरि त एक पुग्दाखेरि त बुकिङको रूप त छैन भन्छ, अरूलाई दिइसकेको रहेछ क्या। मेसेज चाहिँ पठाएको रहेछ राति मिड नाइट, अब त्यो कुन कहाँ पठाएको होइन, इमेल पनि पठाएको थिएन, मेसेज पठाएको रहेछ, मेसेज देखिएन। अनि त्यो होटललाई हिजो पनि पठाएको रहेछ मेसेज मलाई, आज पनि पठाइरहेको छ होइन। अब आफू यहाँ ब्याङ्कक आइसक्यो, अचम्म यो पनि।
ग्लिच भएर जस्तो है, टाइम ग्लिचमा हाम्रो नेपालमा यहाँ।
अनि सरी होइन, मैले बुकिङ गरेको दिन आउँदाखेरि होटल पाइनँ, तपाईँले अरूलाई दिइसक्नु भएको थियो, त्यसपछि म अर्को होटलमा जानु पऱ्यो। तर मैले ब्याङ्ककमा छु, so I will not come भनेर मैले पठाएको छु मेसेज होइन। ठिकै छ। अब हिजो एउटा होटलमा बसेको छौँ हामी ब्याङ्ककमा, सियाम प्यालेस भन्नेमा। लगभग लगभग हामीलाई 860 बाट परेको छ। नेपाली भनेको लगभग लगभग कति 3500 4000 जस्तो लाग्छ मलाई है, 3500 4000।
कति?
अनि हामी चाहिँ अहिले यहाँ ट्याक्सीमा जाँदैछौँ हाम्रो घुम्ने स्पट।
आजको डे कस्तो हुन्छ? हिजोको भन्नु न, हाम्रो डे स्टार्टिङ डेमा टायर बनायो, 850 त्यहीँ सकियो। ओके, हाम्रो एकदम पटाया यो भयो कि एकदमै एक्सपेन्सिभ।
त्यो एउटा कुरा के बेबी, त्यो टायर त बनायो क्या, अनि त्यति बेला कस्तो मिस्टेक गर्यो भने त्यो टायरको होइन, त्यो नम्बर हुन्छ नि टायरको, 90 90 12 90 90 18, त्यो नम्बर हेरेर माथिको त्यहाँ एउटा थियो क्या लिस्ट, त्यो हेर्नु पर्थ्यो क्या।
त्यो त्यहीँ थियो त, मैले हेरेको त। त्यो भित्रको टायर फुट्यो कि तिनीहरूले 800 रुपियाँ लिएको हो कि।
बुझेँ, तर त्यो तपाईँको त्यो नम्बर अनुसार त्यहाँ माथि लिस्टमा प्राइस लिस्ट थियो नि त, त्यो अलिकति 90 90 कति थियो होइन, हाम्रो सबैभन्दा हाइएस्ट 800 रुपियाँ थियो क्या, हो 800 रुपियाँ लियो क्या हाम्रो सबैभन्दा हाइएस्ट।